मेसी या रोनाल्डो अर्थात् the goat debate social मिडियामा बेला बेलामा देखिरहेका हुन्छौँ। गोट यो शब्द सोसियल मिडियाहरूमा एकदमै युज भइरहेको वर्ड हो। फ्यान्सहरू आफ्नो गोटलाई डिफेन्ड गर्न कुनै पनि कसर बाँकी राख्दैनन्। फुटबलको गोट डिबेटमा त मेसी, रोनाल्डोदेखि लिएर म्याराडोना र पेलेसम्मलाई लिने गरिन्छ। अनि क्रिकेटमा भने सचिन तेन्दुलकर, विराट कोहली अनि डन ब्राडम्यान जस्ता प्लेयर्सहरूको नाम हामीले सुनिरहेका हुन्छौँ। अब यही डिबेट नेपालमा ल्याउँ अनि प्रश्न बदलिन्छ। नेपालको स्पोर्ट हिस्ट्रीको गोट को हो त? नेपाली क्रिकेटलाई एक्लै काँधमा राखेर अगाडि बढ्ने पारस खड्का कि नेपाली क्रिकेटको सबैभन्दा ठुलो स्टार सन्दीप लामिछाने? लेजेन्डरी म्याराथन रनर वैकुण्ठ मानन्धर कि टेकान्दोमा 10 वर्ष एकछत्र राज गर्ने दीपक विष्ट वा सावित्रा भण्डारी साम्बा? नमस्कार साथीहरू, आजको भिडियोमा हाम्रो प्रयास रहनेछ नेपालको स्पोर्टिङ गोटको बारेमा खोज तलास गर्ने। ठुला ठुला स्पोर्टिङ अचिभमेन्ट्स नभए पनि पक्कै पनि नेपालको खेल इतिहासकै सर्वश्रेष्ठ खेलाडी त कोही न कोही हुनैपर्छ। सानो मुलुक र सानो स्पोर्टिङ एचिभमेन्ट भए पनि हाम्रो स्पोर्टिङ गोट को होला त? पारस या सन्दीप, दीपक विष्ट कि वैकुण्ठ मानन्धर कि सावित्रा भण्डारी साम्बा? आउनुहोस्, अब सुरु गरौँ पारस खड्काबाट। पारस खड्का नेपाली क्रिकेटका एक बिर्सिनै नसकिने पात्र हुन्। नेपाली क्रिकेट इतिहासकै सबैभन्दा सफल क्याप्टेन मानिन्छन् पारस। पारस खेलाडी भएर छिर्दा नेपाली क्रिकेटको कुनै अस्तित्व थिएन भनेर भन्दा सायद नै फरक नपर्ला, तर उनले रिटायरमेन्ट लिँदा नेपाली क्रिकेटले छुट्टै उचाइ लिइसकेको थियो। पारस खड्काको नेतृत्वमा नेपालले इतिहासकै पहिलो विश्वकप खेलेको थियो 2014 बङ्गलादेशमा। उनकै लिडरसिपमा डिभिजन 5बाट 4, 3, 2 हुँदै नेपालले ओडिआई मान्यता प्राप्त गरेको थियो। आज नेपाली क्रिकेटलाई एसोसिएट सर्कलमा एउटा पावर हाउसको रूपमा हेरिन्छ। Next Afghanistan, next big thing, emerging power जस्ता ट्यागहरू नेपाली क्रिकेटमाथि लगाउने गरिन्छ। यो सबै सम्भव हुँदैन थियो होला यदि पारस खड्का नभइदिएको भए। पारस आफै पनि निखारिएका खेलाडी थिए। क्रिकेटका तीनवटा बेसिक स्किल्स ब्याटिङ, बलिङ र फिल्डिङमा पारस अब्बल थिए। नेपालको इतिहासमै पहिलो एक दिवसीय अन्तर्राष्ट्रिय शतक प्रहार गर्ने खेलाडी हुन् पारस खड्का। एक समय त पारस नेपाली ब्याटिङको एक्लो खम्बा जस्तो भइसकेका थिए। हाल पारस क्यानको सचिव छन्। खेल जीवनपछि पनि उनी निरन्तर क्रिकेटमा लागिरहेका छन्। पारसले खेलाडी भएर गरेको योगदान, उनको कप्तानीमा नेपालले हासिल गरेको अभूतपूर्व सफलताका कारण पारसलाई नेपाली इतिहासकै सर्वश्रेष्ठ खेलाडी मानिन्छ। तर के उनी नेपालका लागि ग्रेटेस्ट अफ अल टाइम नै हुन् त? जहाँ पारस नेपाली क्रिकेटलाई आफ्नो काँधमा बोकेर हिँडिरहेका थिए, त्यस्तै एक व्यक्तिले म्याराथनलाई आफ्नो एक्लै बलमा जीवित राखेका थिए। त्यो नाम हो लेजेन्डरी म्याराथन रनर वैकुण्ठ मानन्धर। वैकुण्ठ मानन्धर भन्ने बित्तिकै एउटा तस्बिर दिमागमा आउँछ। त्यो तस्बिर जहाँ मानन्धर चर्चित भारतीय रनर मिल्खा सिंहसँग प्रतिस्पर्धा गरिरहेका छन्। वैकुण्ठ मानन्धर हामी सबैले स्कुलमा हुँदा सुनेको नाम हुनपर्छ। उनी बिना नेपाली स्पोर्ट इतिहासको त कुरा हुनै सक्दैन। आज भनौँ, नेपाली गोट डिबेट त उनी बिना सुरुवात हुनै सक्दैन। मानन्धरले लगातार चारवटा ओलम्पिक्समा भाग लिएका थिए, जुन रेकर्ड आजसम्म पनि नेपाली खेलाडीले तोड्न सकेका छैनन्। उनले 1976, 1980, 1984 र 1988को समर ओलम्पिक्समा भाग लिएका थिए। 1984मा काठमाडौँमा भएको साउथ एसियन गेममा नेपालका लागि म्याराथनमा गोल्ड मेडल लिएर आए। उनले 1985को साउथ एसियन्स गेममा पनि यही सफलता पुनः दोहोऱ्याए। 36 वर्षीय मानन्धरले कोलकातामा भएको 1987मा त 42 किलोमिटर दूरी 2 घन्टा 15 मिनट 3 सेकेन्डमा पुरा गरेर दक्षिण एसियाली कीर्तिमान बनाएका थिए। 37 वर्ष बितिसक्दा पनि मानन्धरको यो रेकर्ड आजसम्म कसैले पनि तोड्न सकेको छैन। मानन्धरलाई नेपाली म्याराथन क्षेत्रको महापुरुष मानिन्छ। 70-80को दशकमा जहाँ नेपाली खेलकुद आजको जति पनि व्यवस्थित थिएन, त्यस बेला लगातार चारवटा ओलम्पिक्समा भाग लिनु कुनै सामान्य कुरा थिएन। वैकुण्ठ मानन्धरको म्याराथनमा डोमिनेसन आफू खेलाडी रहँदा त थियो नै, आजसम्म पनि यो लेभलमा छ कि नेपाली म्याराथन भन्न बित्तिकै वैकुण्ठ मानन्धरको नाम याद गर्ने गरिन्छ। म्याराथन भन्न बित्तिकै वैकुण्ठ मानन्धर भने जस्तै अब तेकान्दो हस्ती दीपक विष्टको बारेमा छोटो कुराकानी गरौँ। इन्डिभिजुअल एचिभमेन्ट्सको कुरा गर्ने हो भने दीपक बिष्ट नेपाली स्पोर्ट्स हिस्ट्रीकै सबैभन्दा सक्सेसफुल एथलिट मानिन्छन्। साउथ एसियन गेम्समा चारचोटि लगातार गोल्ड मेडल, एसियन गेम्समा लगातार दुईवटा ब्रोन्ज अनि ओलम्पिक्समा पार्टिसिपेसन। नेपालमा सायद नै यति सफल खेलाडी कोही जन्मिन्छ होला, खास गरी मार्सल आर्ट्सको फिल्डमा। बिष्टले हात पारेको सबै मेडलहरूलाई एक ठाउँमा राख्दा उनको सबैभन्दा ठुलो एचिभमेन्ट भने 2008 बेजिङ ओलम्पिक्समा क्वालिफाई हुनु हो भन्दा सायद फरक नपर्ला। नेपाली खेलकुद इतिहासमा दीपक बिष्ट क्वालिफायर्सबाट क्वालिफाई भएर ओलम्पिक्स खेल्ने पहिलो नेपाली मेल एथलिट हुन्। त्यही ओलम्पिक्समा बिष्टले ओपनिङ सेरोमनीमा नेपालको झन्डा फहराएका थिए। साउथ एसियन्स गेम्समा बिष्ट चार पटक गोल्ड मेडलिस्ट हुन्। 1994 Kathmandu South Asian Games, 2004 इस्लामाबादमा भएको साउथ एसियन गेम, 2006को कोलम्बोमा भएको साउथ एसियन गेम र 2010को ढाकामा भएको साउथ एसियन गेम्समा उनले गोल्ड मेडल जितेका थिए। आज भनौँ न, साउथ एसियन गेम्समा बिष्टले कहिले पनि हारेनन्। आफ्नो करियरभरि नै साउथ एसियन गेममा उनी अनडिफिटेड रहे। एसियन गेम्समा मेडल जित्न कुनै पनि नेपाली खेलाडीको लागि एकदमै गाह्रो हुने गरेको छ। नेपालले एसियन गेम्समा बल्ल तल्ल एक दुईवटा मेडल जित्ने गरेको त हामीले देखि नै रहेका छौँ। बिष्टले 2002को बुसान एसियन गेम्स र 2006को दोहा एसियन गेम्समा नेपाललाई ब्रोन्ज मेडल जिताए। दीपक बिष्टको रिटायरमेन्ट पछि नेपालको मार्शल आर्ट सिनमा उनी जतिको प्लेयर कोही पनि आएन। नेपालमा मात्रै होइन, साउथ एसियामै 10 वर्ष दीपक बिष्टको डोमिनेसन रह्यो। अझ भन्नुपर्दा एकछत्र राज गरे दीपक बिष्टले। दीपक बिष्टपछि नेपाली तेक्वान्दो सिन पनि ओह्रालो लाग्दै गयो। कुनै बेला साउथ एसियाको पावर हाउस भनेर चिनिने नेपाली तेक्वान्दो टिम आजको दिनमा नन एक्जिस्टेन्स जस्तै भएको छ। दीपक बिष्टको खेल जीवनले धेरैजनालाई प्रभावित गर्ने गरेको छ। एक सामान्य परिवारमा जन्मिएका बिष्टले निरन्तरको मेहनत र डेडिकेसनको भरमा एसियाको one of the best taekwondo एथलिटको रूपमा आफूले आफूलाई उभ्याउन सफल भए। अब कुरा गरौँ साबित्रा भण्डारी साम्बाको बारेमा। साबित्रा भण्डारी साम्बा, यो नाम आजको दिनमा नेपाली स्पोर्ट्समा सबैभन्दा चलेको नाम हो। नेपाली फुटबल इतिहासमै सबैभन्दा बेसी अन्तर्राष्ट्रिय गोल गर्ने खेलाडी हुन् साबित्रा भण्डारी। लमजुङमा जन्मिएकी साबित्राको कथा सङ्घर्ष र दृढ शक्तिको कथा हो। दुर्गम ठाउँमा जन्मिएर विभिन्न खुट्किलाहरू पार गर्दै साबित्रा आज नेपालको सबैभन्दा ठुलो स्पोर्ट स्टार्सहरूमध्ये एक हुन्। 27 वर्षीय साबित्राले नेपालका लागि 53 खेलमा 52 गोल गरेकी छिन्, जुन महिला फुटबलका लागि साउथ एसियन रेकर्ड समेत हो। युरोपमा फुटबल खेल्नु कुनै पनि फुटबल खेलाडीका लागि सपना हुन्छ, झन् नेपाली खेलाडीहरूका लागि त यो दिउँसै सपना देखेसरह हो। साबित्राले यो सपना साकार पारेकी छिन्। फ्रेन्च लिग क्लब गुइन्ज्यामबाट उनी व्यावसायिक फुटबल खेलिरहेकी छिन्। खेल मैदानमा मात्र होइन, साबित्राको प्रभाव मैदान बाहिर पनि देखिने गरेको छ। फुटबल भन्ने बित्तिकै एउटा मेल डोमिनेटेड स्पोर्ट्स बुझ्ने गरिन्छ, खास गरी नेपाली समाजमा। त्यस्तो क्षेत्रमा साबित्रा नेपालको सबैभन्दा सफल फुटबल खेलाडी भएर उदाएकी छिन्। सन्दीप लामिछाने, यो नामको बारेमा त हामीले केही भनिराख्न जरुरी छ जस्तो नै लाग्दैन। नेपाली खेलकुद इतिहासको सबैभन्दा ठुलो स्टार, नेपाली स्पोर्ट्स सिन्सको सबैभन्दा सक्सेसफुल एथलिट र नेपालले अहिलेसम्म प्रड्युस गरेको सबैभन्दा सफल इन्टरनेसनल खेलाडी। 2016को अन्डर 19 विश्वकपबाट सुरु भएको सन्दीपको यात्रा नेपालको नेसनल टिम हुँदै बीबीएल हुँदै सीपीएल, आइपिएलसम्म पुग्यो। त्यसबीचमा उनले थुप्रै रेकर्डहरू आफ्नो नाममा लेखाएका छन्। ओडिआई क्रिकेटमा सबैभन्दा छिटो 50 विकेट लिने खेलाडीमा दोस्रो नम्बरमा पर्छन् सन्दीप लामिछाने। नेपालले ओडिआई मान्यता प्राप्त गर्दै टी20 विश्वकपसम्मको यात्रा तय गर्दा लामिछानेको भूमिका महत्त्वपूर्ण रह्यो। उनको आइपिएलको प्रदर्शन त धेरै खेल प्रेमीहरूलाई सम्झना हुने गरेको छ। क्रिकेटको सबैभन्दा ठुलो लिग आइपिएल खेल्ने हालसम्म सन्दीप एक्लो नेपाली प्लेयर हुन्। पर्सनल इस्युजका कारण भने सन्दीप बेला बेलामा कन्ट्रोभर्सीमा परिरहेका हुन्छन्। नेपालको स्पोर्ट्स सिन सानै भए पनि नेपालको खेलकुद इतिहासमा असाधारण प्रतिभा, दृढता र जोसले भरिएका खेलाडीहरू बेला बेला उदाइरहेका हुन्छन्। यी खेलाडीहरूले मात्र मैदानमा आफ्नो छाप छोडेका छैनन्, बरु नेपाली युवा पुस्तालाई ठुलो सपना देखाउन प्रेरित गरेका छन्, चाहे उनीहरू जहाँसुकैबाट आएका हुन्। पारस खड्काले नेपाली क्रिकेटलाई विश्व स्तरमा चिनाउँदादेखि सन्दीप लामिछानेले अन्तर्राष्ट्रिय क्रिकेट संसारमा नयाँ मार्ग खोलेसम्म हरेक एक व्यक्तिले नेपाली खेलकुदको आत्मालाई योगदान दिएका छन्। सीमित स्रोत र अवसरका बावजुद यी महान हस्तीहरूले प्रमाणित गरिसकेका छन् कि महानता केवल तपाईँ कहाँबाट सुरु गर्नुहुन्छ भन्ने कुरामा होइन, बरु तपाईँले आफूलाई कति कष्टपूर्वक अघि बढाउनुहुन्छ भन्ने कुरा हो। यी खेलाडीहरूको कथाले हामी सबैलाई सम्झाउँछ कि समर्पण र कडा मेहनतले केही पनि असम्भव छैन। अब हामी तपाईँबाट सुन्न चाहन्छौँ, तपाईँको विचारमा नेपालको सबैभन्दा ठुलो खेलाडी को हो? पारस खड्का, सन्दीप लामिछाने, वैकुण्ठ मानन्धर या अरू कोही?